Friend, welcome and good evening to my YouTube channel. आज चाहिँ मैले यो एसआइपी को बारेमा एउटा भिडियोमा ल्याएको छु है। यो एसआइपीको चाहिँ बोनस सेयर कसरी क्यालकुलेसन हुन्छ है, धेरैजना साथीहरूलाई चाहिँ एकदमै जिज्ञासा लाग्ने कुरो यो चाहिँ है। जस्तै हामीले एसआइपी क्यालकुलेटरमा हानेको जस्तो रिटर्न होइन, त्यो आउँछ कि आउँदैन, अर्थात् हामीले चाहिँ त्यो जस्तै अब एसआइपीमा सपोज होइन वर्षमा कति डिभिडेन्ड दिन्छ होइन, त्यसको चाहिँ हामीले एउटा फर्मुला सेट गरेर त्यो हानेको जस्तो रिटर्न हुन्छ कि हुँदैन भनेर हामी चाहिँ आज प्र्याक्टिकल्ली एसआइपीको डिभिडेन्ड कसरी आउँछ र दुईवटा यो एनआइसी एसिया डाइनामिक डिभिडेन्ड फन्ड र एनआइबिएल सहभागिता फन्डको चाहिँ आज अलिकति कम्पेरिजन गर्न गइरहेको छौँ र कुन चाहिँ एसआइपी गर्दाखेरि राम्रो हुन्छ, डिभिडेन्ड हिस्ट्री कुन चाहिँ राम्रो छ भन्ने बारेमा चर्चा गर्न गएको छु। भिडियोले चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है। ल, फर्स्टमा जाउँ आज हामी एसआइपीको डिभिडेन्ड सिस्टम है। एनआइसी एसिया लघु सरी एनआइसी एसिया डाइनामिक डिभिडेन्ड फन्डले चाहिँ भर्खरै 10%को डिभिडेन्ड दिएको छ है। अब यसको डिभिडेन्ड चाहिँ कसरी क्यालकुलेसन हुन्छ हेरौँ, फर्स्टमा चाहिँ हामी त्यो हेरौँ है। जस्तै अब हामी सपोज गरौँ कि एसआइपी इन्भेस्टमेन्ट पिरियड है, इन्भेस्टमेन्ट पिरियड भनेको हाम्रो एक वर्षको पिरियडलाई, यो चाहिँ एउटा इक्जाम्पलको लागि मात्रै हो है। हजुरहरूले 2000, 3000, 5000 गर्नुभयो होला मन्थली होइन, क्वार्टरली गर्नुभयो होला होइन, त्यो आफ्नो ठाउँ छ। मैले चाहिँ एउटा 1000 रुपियाँ एसआइपी गरेको एक वर्षमा 10% डिभिडेन्ड दियो भने त्यो कति रुपियाँ आउन जान्छ अथवा त्यसको कसरी डिभिडेन्ड क्यालकुलेसन हुन्छ, कम्पाउन्डिङ कसरी हुन्छ भन्ने चाहिँ हेर्नु गएको छ है। ल हेरौँ, फर्स्टमा हेर्दाखेरि चाहिँ जस्तै इन्भेस्टमेन्ट पिरियड भनेको 12 मन्थ है, 1 इयर, मन्थली इन्भेस्टमेन्ट 1000 रुपियाँ गऱ्यौँ भने हामीले सपोज है, एक्सपेक्टेड एनुअल रिटर्न 10% है। अहिले मैले चाहिँ एनआइसी एसिया लघु एनआइसी एसिया डाइनामिक डिभिडेन्ड फन्डले पनि 10% नै डिभिडेन्ड दिएको छ है। त्यस्तै गरी हेरौँ, त्यस्तै गरी अब हामीले चाहिँ total investment over the period भनेको चाहिँ एक वर्ष इन्टु 12 महिना है, मन्थमा जाँदाखेरि चाहिँ तर इयरमा लाँदाखेरि चाहिँ 12,000 रुपियाँ चाहिँ हाम्रो एनुअल इन्भेस्टमेन्ट हुने रहेछ यसको चाहिँ है। त्यसै गरी अब एउटा हाम्रो फर्मुला छ है, यो चाहिँ एसआइपीको चाहिँ कस्तो भन्दा एउटा मेन राम्रो पक्ष भनेको चाहिँ एसआइपीको कम्पाउन्डिङ हुन्छ है। यो चाहिँ हाम्रो चाहिँ ब्याजको स्याज, त्यसलाई ब्याजलाई पनि लगानी गरेर फेरि होइन कम्पाउन्डिङ हुन्छ यसको चाहिँ। यो चाहिँ एउटा एकदमै राम्रो पक्ष हो यो इन्भेस्टमेन्ट एसआइपीको चाहिँ है। The SIP returns calculation takes into the account the compounding effect on the investments made at regular intervals है। The formula used to calculate the future value of SIP है। यस फ्युचर भ्यालुको कसरी फ्युचर भ्यालु गणना हुन्छ भन्दाखेरि चाहिँ धेरैजना साथीहरूलाई थाहा पनि छ होला यो चाहिँ है, किनभने हामीले टेक्स्ट बुकमा होइन सिलेबसमा पढ्दै आएको कुरा पनि हो है। फ्युचर भ्यालु निकाल्ने फर्मुला चाहिँ future value equal to P into 1 plus R है, N minus 1 divided by R into 1 plus R है। यो चाहिँ यसको फर्मुला हो। यो फर्मुला लगाएपछि चाहिँ हामीले फ्युचर भ्यालु निकाल्न सकिन्छ है। पी भनेको चाहिँ मन्थली इन्भेस्टमेन्ट एमाउन्ट भइहाल्यो है, 1000 रुपियाँ। आर भनेको चाहिँ monthly interest rate annual rate भयो है, एनुअल रेटलाई भागा 12 गऱ्यो भने मन्थलीमा आउँछ। त्यस्तै गरी एन बराबर टोटल नम्बर अफ पेमेन्ट्स भयो। त्यस्तै गरी गिभनमा आएर एनुअल रेट भनेको चाहिँ 10% हो, यसमा मन्थली रिटर्न यो भनेको 0.8333% हो है। यो फर्मुला आउँदाखेरि चाहिँ हामीले कति रुपियाँ आउँछ भने 12,670 रुपियाँ चाहिँ हाम्रो इस्टिमेटेड फ्युचर भ्यालु आउँदो रहेछ है। फेस हजुर फ्युचर भ्यालु चाहिँ है 12,670 रुपियाँ चाहिँ फ्युचर भ्यालु आउँदो रहेछ है। अब यस्तो गर्दाखेरि चाहिँ हामीलाई कति रुपियाँ हाम्रो डिभिडेन्ड आयो, कति रुपियाँ गेन भयो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ total amount expected future value भनेको चाहिँ 12,670.28 रुपियाँ। त्यसै गरी टोटल एमाउन्ट इन्भेस्टमेन्ट हाम्रो लगानी भनेको 12,000 रुपियाँ एक वर्षमा, गेन भनेको चाहिँ 670 रुपियाँ 28 पैसा रहेछ है। गेन पर्सेन्टेज हेर्ने हो भने चाहिँ यो चाहिँ हामीले 5.59%को चाहिँ हामीले रिटर्न पाएको रहेछौँ है। 5.59% चाहिँ हामीलाई फाइदा भएको रहेछ है साथीहरू। त्यस्तै गरेर यो चाहिँ अब कसरी आउँछ भन्दाखेरि चाहिँ अब हामीले चाहिँ एसआइपी गर्दाखेरि चाहिँ डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लानमा टिक लगाएको छौँ भने चाहिँ यो पैसा चाहिँ कस्तो हुन्छ भने यसलाई चाहिँ जुन दिनको न्याप छ त्यो दिनको न्याप भ्यालुले उनीहरूले त्यसमा किनिदिएको हुन्छ है। अनि हाम्रो चाहिँ युनिट्समा थपिने गर्छ है, जहिले पनि म्युचुअल फन्डको चाहिँ त्यस्तो हुन्छ। जस्तै डिभिडेन्ड एमाउन्ट भनेको 670 रुपियाँ 28 रुपियाँ हामीलाई चाहिँ डिभिडेन्ड रहेछ। त्यस्तै गरी टुडे न्याप है, आज एनआइसी एसिया डाइनामिक डिभिडेन्ड फन्डको कुरा गर्नु भने चाहिँ आजको न्याप चाहिँ 10.52 छ है। अब यस जस्तै अब यो न्यापको हिसाबले हेर्ने हो भने चाहिँ हामीलाई 670 भागा 28, 670 भागा 10.52 गर्दाखेरि चाहिँ 63 युनिट्स चाहिँ हामीलाई रिसिभ हुँदो रहेछ है, अथवा पर्चेस हुँदो रहेछ है। एजिएम पछि हामीलाई चाहिँ 63 युनिट्स चाहिँ यति बराबरको हामीलाई उनीहरूले युनिट्समा किनिदिन्छ आजको न्याप भ्यालुमा। त्यो चाहिँ हाम्रो भएको किताबमा एड हुने गर्छ है। यसरी आउँछ डिभिडेन्ड चाहिँ। नेपालीबाट नै मैले यहाँ सरसरी लेखेको छु, हजुरहरूले हेर्नु होला है। ल यसरी यो सबै स्टेप बाई स्टेप प्रक्रिया पनि छ यहाँ।
नेपालीबाट हेर्नु होला। त्यसै गरी अब हामी जाउँ दोस्रो कुरामा। जाउँदाखेरि के गर्नु भने कुन चाहिँ एसआइपी गर्दाखेरि ठिक हुन्छ है। अहिले चाहिँ हाम्रो लगभग लगभग 5-6 वटा क्यापिटलहरूले चाहिँ स्किम एसआइपीको ओपन इन्डेड म्युचुअल फन्डको यो ल्याइसकेको छ है। ल, फर्स्टमा हामी हेर्दाखेरि जाँदाखेरि चाहिँ मैले चाहिँ आज यो दुईवटा चाहिँ यो पुरानो पुरानो भएको हुनाले चाहिँ मैले चाहिँ यो एनआइसी एसिया डाइनामिक डिभिडेन्ड फन्ड र एनआइबिएल सहभागिता फन्डको चाहिँ एउटा डिटेल है, साउन महिनाको असार महिनाको डिटेल चाहिँ मैले लिएर आएको छु, हेर्नु होला। लिस्टेड सेयर चाहिँ यसको एनआइसी एसिया डाइनामिक डिभिडेन्ड फन्डको चाहिँ 22 करोड 29 लाख चाहिँ लिस्टेड सेयर रहेछ। फिक्स डिपोजिटमा चाहिँ यसले 8 करोड 70 लाख रुपियाँ लगाएको रहेछ। त्यसै गरी डिभेन्चर एन्ड बोन्डमा यसको हेर्ने हो भने चाहिँ 31 करोड 64 लाख रुपियाँ चाहिँ डिभेन्चर एन्ड बोन्डमा रहेछ। त्यस्तै गरी सेयरहरू चाहिँ है, राइट सेयर र पब्लिक सेयर यो चाहिँ बढेर यो चाहिँ टोटल भ्यालु चाहिँ 22 लाख रुपियाँ चाहिँ यसको राइट सेयर बोनस भएको रहेछ। ब्याङ्क ब्यालेन्स चाहिँ यसको 20 करोड रुपियाँ रहेछ। त्यस्तै गरी अदर एसेट्स 2 करोड रुपियाँ छ। लाइबिलिटिज चाहिँ 1 लाखको लाइबिलिटी छ भने स्किम म्यानेजर फी छ। त्यस्तै गरी आजको न्यापको भ्यालु चाहिँ यसको 11.39 छ है। यो न्याप भनेको चाहिँ नेट एसेट्स भ्यालु है। मेन म्युचुअल फन्डहरूको हामीले हेर्नुपर्ने चाहिँ न्याप हो। न्याप चाहिँ जति धेरै भयो त्यति राम्रो हुन्छ है यसको चाहिँ। त्यस्तै गरी अब हामी जान्छौँ यसको डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि चाहिँ एनआइसी एसिया डाइनामिक डिभिडेन्ड फन्डको 2080-81 सालमा 10% दिएको छ है। यो भर्खरै दिएको हो, यसको बुक क्लोज पनि भएको छैन जस्तो लाग्छ मलाई चाहिँ। 79-80मा पनि 10% दिएको थियो, 78-79मा 6% र 77-78मा चाहिँ 10% चाहिँ यसले क्यास डिभिडेन्ड दिएको रहेछ है। त्यसै गरी अब जाउँ हामी एनआइबिएल सहभागिता फन्डको कुरा गर्दाखेरि चाहिँ यसको चाहिँ लिस्टेड सेयर यो चाहिँ एकदमै पुरानो हो यो चाहिँ। यसको चाहिँ लिस्टेड सेयर चाहिँ अलिकति धेरै छ है एनआइसी एसिया डाइनामिक डिभिडेन्ड फन्डको कम्पेरिजनमा। 2 अर्ब 29 करोड रुपियाँको चाहिँ यसको लिस्टेड सेयर रहेछ। फिक्स डिपोजिटमा चाहिँ 40 करोड रुपियाँ छ यसको चाहिँ है। त्यस्तै गरी डिभेन्चर एन्ड बोन्डमा 16 करोड, सेयर्स पब्लिक इस्यु यो यसमा चाहिँ 31 करोड छ है। एनआइसी एसिया डाइनामिक डिभिडेन्ड फन्डको भन्दा धेरै छ यसको चाहिँ सेयरमा लगानी गरेको चाहिँ। ब्याङ्क ब्यालेन्सको कुरा गर्ने हो भने 1 अर्ब 42 करोड रुपियाँ ब्याङ्क ब्यालेन्स छ। अदर एसेट्समा 14 करोड रुपियाँ। त्यस्तै गरी लाइबिलिटीको कुरा गर्ने हो भने चाहिँ 13 करोड रुपियाँ चाहिँ यसको लाइबिलिटी छ। त्यस्तै गरी यसको नेट एसेट्स भ्यालु अथवा न्याप भनिन्छ हामीले चाहिँ है। न्याप चाहिँ यसको कति छ भन्दाखेरि 4 अर्ब 60 करोड चाहिँ यसको नेट एसेट्स भ्यालु छ है। त्यस्तै गरी आजको दिनको छ यसको न्याप चाहिँ 11.53 रुपियाँ रहेछ। यसको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने चाहिँ 2080-81मा अहिलेसम्म दिएको छैन, सायद दिन्छ होला है, प्रोसेसमा छ कि अब है दिन सक्छ। अहिले चाहिँ आफ्नो क्यापिटल म्यानेजमेन्ट डिसाइड गर्ने कुरा हो यो चाहिँ। 79-80मा चाहिँ यसको 4% दिएको थियो है लास्ट इयर चाहिँ यसले डिभिडेन्ड, क्यास डिभिडेन्ड एकदमै थोरै थियो, अरू थोरै थियो यसको चाहिँ। त्यस गरी 78-79मा 7.2% है, खासै राम्रो दिएको थिएन। त्यस्तै गरी 77-78मा चाहिँ 50% दिएको रहेछ यसले चाहिँ, एकदमै राम्रो डिभिडेन्ड रिटर्न दिएको रहेछ 77-78मा चाहिँ। त्यस्तै गरी 76-77मा चाहिँ 8.25% दिएको रहेछ है। ओभरअल हेर्दाखेरि डिभिडेन्ड हिस्ट्री यसको पनि राम्रो छ है। एनआइसी एसिया डाइनामिक डिभिडेन्ड फन्ड पनि राम्रो छ, एभरेजमा 10-10% दिँदै आइरहेको छ अहिले चाहिँ। त्यस्तै गरेर अब यो दुइटाको हेर्नु होला हजुरहरूले है, गर्नुभएको छ है, धेरैजनाले चाहिँ गर्नुभएको हुन्छ अहिले चाहिँ एसआइपी है, एकदमै अलिकति चलन चल्तीमा आएको छ एक दुई वर्षदेखि चाहिँ। एसआइपी भनेको चाहिँ एउटा सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान हो है। यो चाहिँ यसले चाहिँ हाम्रो लङ टर्म एउटा डिसिप्लिन क्रिएट गर्छ। यसले चाहिँ मान्छेको एउटा लङ टर्म लगानी गर्ने हो, सर्ट टर्मको लागि गर्ने हो भने चाहिँ खासै फाइदा जस्तो देखिँदैन। लङ टर्मको लागि गर्ने हो भने चाहिँ अलिकति फाइदा हुन्छ है। यो इन्सुरेन्सहरूभन्दा चाहिँ यो चाहिँ अलिकति राम्रो नै मानिन्छ। ल, यति है, भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।